डाक खुलेको छ एउटा शिक्षा संयोजक बन्नलाई। कोही 1 लाख बोकेर आउँछ, कोही 2 लाख बोकेर आउँछ, कोही 4 लाख बोकेर आउँछ, मलाई चाहिँ शिक्षा संयोजक बनाइदियो।
प्रमाण सहितका कुरा हुन् कि यो तपाईँले लगाएको आरोप हो शिक्षकप्रति?
एकदम एकदम
अहिले 8 लाखका बिटा बोकेर आएका शिक्षकहरू भेट्नुभयो, शिक्षा संयोजक बन्न आएका शिक्षकहरू?
हजुर, अहिलेसम्म त्यही सुनेर म यहाँ आएको छु खबरदारी गर्न। म राकेश यादव, फतुवा विजयपुर 9 को वडा अध्यक्ष।
अध्यक्ष, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद।
तपाईँ वडा नम्बर 9 को वडा अध्यक्ष है, एउटा युवा पनि हुनुहुन्छ।
हजुर
लामो समयदेखि फतुवा विजयपुर नगरपालिका विकास र समृद्धिको लागि अगाडि बढ्नुपर्छ भनेर तपाईँ त्यही आधारमा विभिन्न विद्यालय, स्वास्थ्य चौकी लगायत विभिन्न कार्यालयको अनुगमन पनि गरिरहनु भएको छ।
हजुर।
भर्खरै मात्र त्यो अनुगमन सकेर तपाईँ र प्रमुख प्रशासकीय अधिकृत नगरपालिकाको कार्यालय आइपुग्नुभयो। अवस्था के देख्नुभयो?
अब अवस्था त आजदेखि होइन, म जुन दिनदेखि चाहिँ निर्वाचित भएँ, निर्वाचित हुनुभन्दा अगाडि पनि जनताको काम चाहिँ सहज र सुलभ तरिकाले सेवा पाउनुपर्छ भन्ने हिसाबले म खटेको मान्छे। अहिले पनि त्यही हिसाबले म खटिरहन्छु। अहिले पनि आज बिहानै म गएँ अफिसमा, अब जम्मा 10 जना कर्मचारी भएको ठाउँमा जम्मा 5 जना आउनु भएको थियो। त्यो बेला मैले हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरलाई फोन गरेँ, उहाँलाई पनि भने कि हजुर पनि एकपल्ट आइदिनु पर्यो हाम्रो स्वास्थ्य संस्थामा, कम्तीमा यहाँको अवस्था के छ, कसरी सुधार गर्न सकिन्छ भन्ने तपाईँको तर्फबाट पनि अलिकति एक्सन होस् भनेर म उहाँलाई बोलाएको थिएँ। त्यसै गरी हाम्रो अहिलेको जुन विभिन्न संस्थाहरू, जुन कार्यालयहरू छ, त्यो विभिन्न कार्यालयमा जनताले दुःख नपाउन् भनेर म चाहिँ आफैले जति सक्छु त्यति चाहिँ गरिरहेको छु। हजुर,
भरत प्रसाद यादव प्रमुख प्रशासकीय अधिकृत आएको केही महिना मात्रै भइरहँदाखेरि नगरपालिकामा केही ट्र्याक समातेको छ नगरपालिकाले?
अब आजसम्म चाहिँ हाम्रो पालिका बदनाम भएकै हो कि 2 महिना 3 महिनामा एउटा हाकिम प्रमुख प्रशासकीय अधिकृत फेरि रहनुहुन्छ। त्यसै क्रममा विभिन्न हाम्रो प्रमुखहरू हुँदाहुँदै अहिलेको अवस्थामा चाहिँ भरत सर आउनु भएको छ। हालसम्म उहाँको क्रियाकलाप जुन छ सिस्टममा एउटा लैजाने, एउटा नगरपालिकालाई सिस्टमेटिक बनाउने र व्यवस्थित बनाउनेमा मैले अहिलेसम्मको देखाइअनुसार त्यही, अहिलेसम्मको मैले हेराइअनुसार त्यही हेरेको छु।
अध्यक्ष, टाउको अलिक सिधा पारेर बोलिदिनुहोस् ल।
उहाँको चाहिँ राम्रो कसरी हुन्छ भन्ने हिसाबले उहाँ पनि लागिरहनु भएको छ। अब यसै बिचमा चाहिँ अब कर्मचारी सरुवा गर्ने र नयाँ प्रमुख प्रशासकीय पठाउने चाहिँ हाम्रो सामान्य प्रशासन मन्त्रालय यदि केही दिन उहाँलाई समय दिनुभयो भने हाम्रो नगरपालिका अलिअलि ठिक हुन्छ जस्तो चाहिँ आशा लाग्छ।
अनौपचारिक कुराकानीको सिलसिलामा पनि भन्नुभएको छ, योभन्दा पहिला पनि तपाईँले उठाउँदै आएको प्रश्न हो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिक्षक कर्मचारीलाई नगरपालिकाको शिक्षा संयोजकको जिम्मा नदिने, शिक्षकहरूले विद्यालयमा पढाउने काम गर्ने, नगरपालिकामा शिक्षा संयोजक भनेको जिल्ला समन्वय इकाइ छ हैन, त्यहाँबाट कर्मचारी आउँछ, उसले शिक्षा सम्बन्धीको कुरा हेर्छ भनेर परिपत्र भइसकेको छ। तपाईँ पनि त्यही आवाज उठाइरहनु भएको छ।
कुरा के छ भने आजको हाम्रो यो जुन स्कुलहरूको जुन अवस्था छ, शैक्षिक अवस्था हाम्रो सरकारी विद्यालयहरूको, त्यो चाहिँ वास्तवमा एकदम दयनीय छ। त्यो दयनीय हुनुको मुख्य कारण चाहिँ अब सबैलाई त दोष दिन मिलेन, तर केही मुख्य 2-4 जना मात्र एउटा समूहै छ त्यो शिक्षालाई बर्बाद गर्ने, शिक्षालाई व्यापार बनाउने, शिक्षालाई व्यापार बनाएर आफ्नो स्वार्थ पुरा गर्ने, पैसा कमाउने, गरिबको बालबालिकाको जुन शिक्षा पाउनु पर्ने त्यसलाई चाहिँ बेचेर आफू चाहिँ कसरी धनी हुने भन्ने नियतले चाहिँ लागि परिरहनु भएको छ। केही शिक्षकज्यूहरू चाहिँ विद्यालयमा समय नदिएर पालिकामा कसरी पैसा आउँछ, खाजाकोबाट आउँछ कि परीक्षा समिति बनेर आउँछ कि के समिति कुन समिति बनेर आउँछ, त्यही हिसाबमा लागेर स्कुलको नाम मात्रै स्कुल छ, त्यो एउटा पसल जस्तो स्कुल राखेका छन् धेरै शिक्षकज्यूहरू चाहिँ। एउटा त्यो पसलमा के गर्ने, लगेर पैसा हाल्ने, त्यहाँबाट निकालेर खाने। अनि त्यस्तै हाम्रो मावि शिक्षा, मावि विद्यालय, हाम्रो जुन धेरै मावि विद्यालयहरू छन्, केही मावि विद्यालयको शिक्षक तथा प्रज्यूहरू पनि के गर्नुभएको रहेछ भने आफ्नो विद्यालयलाई छोडेर पालिकामा दिन रात फाइल लिएर दौडिनुहुन्छ। पालिकामा दौडेर
के को फाइल लिएर दौडिनुहुन्छ अध्यक्ष उहाँहरू?
कसरी कुन शीर्षकमा चाहिँ पैसा आउँछ, के गर्दा चाहिँ पैसा आउँछ, कसरी त्यो विद्यालयको बालबालिकाको विद्यार्थीको चाहिँ पढाइ राम्रो हुन्छ, त्यो विषयमा अलिकति पनि लाग्नु भएको छैन, चासो छैन। तर त्यो विद्यालयमा लगेर कुन पैसा कसरी खान सकिन्छ त्यो फाइल चाहिँ लिएर दौडा दौड छ पुरै। अनि त्यो भएको कारणले अहिले पनि अख्तियारले के भनेको छ भने शिक्षकको काम हो स्कुलमा पढाउने, उहाँहरूको काम होइन यहाँ आएर प्रशासन चलाउने चाहे शिक्षा शाखा चलाउने। तैपनि नियम विपरीत गएर धेरैजना शिक्षकहरू यहाँ आइपुग्नु भएको छ। मतलब सबै चाहिँ त्यस्तै छैनन् म भन्न चाहदिनँ, तर चाहिँ दुई चारजनाको एउटा समूह छ, त्यो समूह चाहिँ हाम्रो अन्डरमा, हाम्रो क्याप्चरमा चाहिँ यो शिक्षा रहोस् र यहाँबाट मैले बालबालिकाको भविष्य खराब गरेर कसरी पैसा कमाउन सकौँ भनेर शिक्षालाई पुरै माफियागिरीसँग बर्बादै गर्न लागेको।
अध्यक्ष, तपाईँले केही समूह भन्नुभएको शिक्षकले तपाईँसँगको यो संवाद हेरेर अध्यक्षजी तपाईँसँग के आधार र प्रमाण छ तपाईँले हामीलाई दोष लगाउनु हो भनेर प्रश्न गर्नुभयो भने
हजुर हजुर हजुर। अब त्यो दुई चारजना समूह मैले दोषै लगाएको होइन, म त प्रमाणसहित गर्न सक्छु नि। त्यो दुई चारजना समूहले अख्तियारको परिपत्रको बावजुद अख्तियारले पटक पटक तगादा गरेको छ, शिक्षकलाई शाखामा बस्न पाउँदैन। अहिले पनि शाखामा गएर हेर्नुभयो शिक्षकको हालीमुहाली छ, कब्जा छ त्यहाँ। कब्जा हुनुको स्वार्थ के छ? यदि मलाई स्कुलमा पढाउनलाई नियुक्ति पाएको छ भने गएर स्कुलमा पढाओस् नि, किन यहाँ आएर बस्नु पर्यो? दिनभरि विद्यालय छोडेर यहाँ किन बस्नु पर्यो? त्यहाँ विद्यालयको बालबालिकाको अवस्था के छ, कस्तो छ? अहिले एसी आइरहेछ, फाइनल परीक्षा आइरहेछ, वास्तवमा बच्चाहरू पढाएका छन् कि छैनन्, त्यहाँ इक्जाममा जाँदाखेरि चाहिँ आफ्नो रिजल्ट कस्तो आउँछ आउँदैन त्यो कुरामा ध्यान छैन। तर त्यो शिक्षकलाई आफू कसरी पैसा कसरी कमाउँछु त्यसमा लागेर मेरो एउटा मात्र विरोध के छ भने यहाँ डाक खुलेको छ एउटा शिक्षा संयोजक बन्नलाई, कोही 1 लाख बोकेर आउँछ, कोही 2 लाख बोकेर आउँछ, कोही 4 लाख बोकेर आउँछ, मलाई चाहिँ शिक्षा संयोजक बनाइदिनु।
त्यो परिपत्रको आधार अध्यक्ष प्रमाण सहितका कुरा हुन् कि यो तपाईँले लगाएको आरोप हो शिक्षकप्रति?
एकदम एकदम
तपाईँले भन्नुभयो शिक्षक संयोजक बन्नको लागि लाखौंको ब्रिकेस बोकेर आउँछन् भन्नुभयो, त्यो ब्रिकेस कसलाई दिने उहाँहरूले?
शिक्षक मात्र होइन, शिक्षक मात्रै होइन, शिक्षक मात्रै होइन, यहाँ मतलब केही समूह नै छ कि शिक्षा संयोजक बनेर र शिक्षालाई बर्बाद गर्ने, त्यहाँबाट पैसा कमाउने। उनीहरू आफ्नो स्वार्थ पुरा गर्नलाई पैसा बोकेर हाकिम साहब कहाँ आउने गरेका छन्। मैले चाहिँ हाकिम साहबले के आग्रह गर्न आएको छु भने कम्तीमा तपाईँले एउटा नियम कानुन अनुसार, ठिक छ, शिक्षकले पाउनु पर्छ कि पाउनु हुँदैन, नियममा छ कि छैन, कानुनमा छ कि छैन, नियम विपरीत गएर तपाईँ चाहिँ त्यो काम नगरिदिन म हाकिम साहबलाई पनि आग्रह गर्न आएको छु।
तपाईँले 8 लाखका बिटा बोकेर आएका शिक्षकहरू भेट्नुभयो, शिक्षा संयोजक बन्न आएका शिक्षकहरू?
हजुर, अहिलेसम्म त्यही सुनेर म यहाँ आएको छु खबरदारी गर्न। यदि त्यो पैसा लिएर कोही संयोजक बन्यो भने त्यो चाहिँ शिक्षामा के सुधार गर्छ?
तपाईँ 4 घन्टादेखि अहिले नगरपालिका घुमिरहनु भएको छ, यही हेर्नको लागि हो?
हजुर हजुर, मेन त्यही हो, शिक्षा संयोजकको जुन बार्गेनिङ छ त्यो बार्गेनिङ नियम विपरीत गएर चाहिँ नहोस्। शिक्षा संयोजक वास्तवमा उपयुक्त व्यक्तिको हो, इमान्दार व्यक्तिको हो, शिक्षा कसले चलाउन सक्छ त्यो अनुसारको कर्मचारीलाई जिम्मेवारी दियोस्। आफैले हाकिम साहबले उहाँले आफैले बुझेर सम्झेर, तर पैसाको बार्गेनिङमा दलालीमा गएर त्यो चाहिँ जिम्मेवारी नदियोस् भनेर म खबरदारी गर्न आएको।
हिजो 74देखि 79सम्म, 79देखि 81सम्म आएका केही शिक्षा संयोजकहरूले राम्रो काम गर्न सके कि सकेनन्? फेरि तपाईँले भन्नुभयो शिक्षा संयोजक शिक्षक भए, त्यसमा जिल्ला समन्वय एकाइले पनि त केही शिक्षा संयोजकको लागि पठाएको थियो नि त।
अब जिल्ला समन्वय इकाइबाट को चाहिँ सबभन्दा भ्रष्ट छ भनेर यहीँको दुई चारजना शिक्षकज्यूहरू मिलेर गएर यो मान्छे आयो भने मेरो चाहिँ यहाँ हालिमुहाली रहन्छ, पैसा कमाउन सकिन्छ भनेर ल्याएर राखेर कमाएको पनि हो। एउटा भवन 55 लाखको 3टा भवन आएको छ हाम्रो राष्ट्रपति शैक्षिक सुधारबाट, एउटा एउटा भवनबाट 8-8 लाख रुपियाँ उठाइएको छ। तपाईँको स्कुलमा म विद्यालयमा पार्न लगाइदिन्छु भनेर 8-8 लाख रुपियाँ उठायो शिक्षा संयोजक होइन, कोही टिचरको समूहले, त्यो समूह फेरि यति, अनि शिक्षा संयोजक राजेश यादवले, उहाँहरू मिलेर 8-8 लाख रुपियाँ उठाउनु भएको छ।
शिक्षा संयोजकले,
एउटा एउटा स्कुलबाट 3टा स्कुल परेको छ, त्यो 3टा स्कुलमा माग पनि गरिएको थिएन,
शिक्षा संयोजक राजेश यादव भनेपछि इकाइबाट आउनुभएको हो, अहिले उहाँ गइसक्नुभयो।
इकाइबाट आउनु भएको। उहाँलाई त आफ्नो स्वार्थ पुरा गर्नलाई कसरी पैसा कमाउन सकिन्छ। यहाँ नमुना मावि विद्यालयको जुन पैसा छ, नमुना बाङ्गो दुधियाको, त्यहाँबाट त मतलब लगभग 10 लाख रुपियाँ उठाइएको छ, 1.5 करोड पैसा पठाउनु
अध्यक्ष, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, प्रमाण दिएर बोल्नुपर्छ।
बिना प्रमाण बिना जानकारीमा झुटो कुरा।
भोलि राजेशजीले तपाईँमाथि मानहानि लगायत चाहिँ अभद्र व्यवहार अथवा अभद्र बोलीको मुद्दा हाल्नुभयो भने
म हजुर, उहाँलाई त उहाँको हाकिम साहब हाम्रो समन्वय इकाइको प्रमुख आउनु भएको थियो, त्यहीँनिर मैले भने हजुरको कर्मचारी चाहिँ यो चाहिँ यहाँ आउनु भएको छ, उहाँ चाहिँ भ्रष्टाचारीमा एकदम डुब्नु भएको छ, उहाँलाई चाहिँ अलिकति हजुरले कसरी हुन्छ यहाँबाट फिर्ता लगिदिनु, नभए यहाँ जनता कारवाही गर्न तयार छ।
थापाजी,
त्यो भ्रष्टाचारको कारणले स्कुल विद्यालयको लागि नम्बर 1 मा मेरो वडाको लक्ष्मी स्कुलको सिफारिस भएको थियो, यहाँ माग भएको थियो, अनि त्यो विद्यालय चाहिँ त्यहाँ पुगेन, पुग्यो कहाँ?
तपाईँको वडामा विद्यालय नबनेर तपाईँले भ्रष्टाचारी घोषणा गर्नुभयो क्या हो?
होइन होइन, त्यो पनि होइन। मेन कुरा के छ भने माग जहाँ भएकै थिएन त्यहाँनिर जानुपर्ने कारण के?
त्यहाँनिर पठाउनु पर्ने कारण के? मेन कुरा के छ, पैसाको बार्गेनिङ भयो। मेरो पनि विद्यालयको आउनुभयो म कहाँ, उहाँहरूले 7 लाख 8 लाख माग्दै हुनुहुन्छ, के गरौँ, म पनि पैसा दिनु छैन। यदि पैसा हामीले दिएर विद्यालयको भवन पार्छौँ भने कस्तो काम हुन्छ त्यहाँ? यदि 55 लाखको भवन हामी बनाउनु पर्नेछ, यदि 8 लाख अगाडि नै बुझाएर ल्याइरहेछौँ भने त्यो 55 लाखको भवन त्यहाँ बन्छ, क्वालिटी हुन्छ त्यसको? त्यो त हामीले अगाडि नै पैसा बुझाइसकेका हुन्छौँ। त्यही भएर त्यो पैसा बुझाएर चाहिँ ल्याउने काम नगर्नु मैले भनिदिएँ। अनि जो जसले बुझायो त्यहाँ त्यहाँ स्कुल गयो। त्यति मात्रै होइन, नमुना विद्यालयको नाममा यहाँ 1.5 करोड आएको हुन्छ पैसा। नमुना एउटा मात्र हाम्रो छ, दुधिया नमुना मावि विद्यालय यहाँनिर, त्यो विद्यालयको 1.5 करोड पैसा पनि पैसा उठाएर पठाउने काम यहाँ भइरहेछ। मतलब त्यो त अनिवार्य जानै पर्छ त्यहाँ विद्यालयमा, तैपनि होल्ड गरेर यदि तपाईँले पैसा दिनुभयो भने मात्र तपाईँको खातामा जान्छ पैसा। मैले के आग्रह गर्छु हाकिम साहबलाई, हाम्रो ठिक छ, उहाँहरूले जे सुकै जति सुकै लिएर स्कुल पठाउनु भयो ठिक छ, तर पारदर्शी रूपले अनलाइन ई बिडिङ मार्फत त्यो स्कुलको भवन बन्नुपर्छ, जहाँ पनि बनोस्, ठिक छ।
तपाईँ अघि 4 घन्टादेखि हाकिम साहबकै चेम्बरमा हुनुहुन्थ्यो होइन?
हजुर, उहाँसँग हजुर
तपाईँले कुरा उठाइरहनु भएको छ, के प्रतिक्रिया दिनुभएको छ त हाकिम साहबले?
हाकिम साहेबले अहिले विशेष रूपले टाइम नै दिन भ्याउनु भएको छैन यहाँनिर। अब कार्यव्यस्तताले होला, उहाँ मतलब आफ्नो इच्छाले होला, या मतलब केही कारणले होला, तर यो शिक्षा सम्बन्धी अलिकति एकछिन पख्नु, म त्यो कुरालाई सुन्छु र फलो गर्छु भनेर भन्नुभएको छ, तर फलो चाहिँ मतलब अहिले कुरै चाहिँ सुनिदिनु भएको छैन।
तपाईँले गरेको भण्डाफोर यतिखेर चैत्र 7 गतेबाट एसी सुरु हुँदैछ होइन?
हजुर हजुर हजुर,
यो भण्डाफोर शिक्षाको गतिलो उदाहरण हो।
यो के छ भने शिक्षाको जुन एसी सुरु भइरहेछ, हामीले पटक पटक, आज मात्रै होइन, पहिलाको जुन हाम्रो रिजल्टहरू आयो एसईको, त्यसपछि हामी नै सन्तुष्ट छैनौँ त्यो रिजल्टले। त्यो रिजल्ट त्यस्तो आउनुमा फेरि विद्यालयको त्यो 10 कक्षा मात्रै दोषी छैन, जुन रुटदेखि नै जुन छ नि 1 2 3 4 5 6, त्यहीँबाट बच्चा कमजोर हुँदै गएको छ। शिक्षा प्रणाली जुन छ, अब जुन व्यापारलाई शिक्षाले व्यापार बनाइएको छ सरकारी विद्यालयलाई, जुन चाहिँ आफै मतलब पैसा कसरी आउँछ त्यो मात्र लागेर त्यो गरिरहेको छ, अनि त्यो कसरी शिक्षा सुधार हुन्छ?
आधारभूत तह गतिलो भएन।
हजुर, आधारभूत तहदेखि नै बिग्रेको शिक्षा हो।
त्यसो त अभिभावकले पनि ध्यान नदिएको हो नि, मान्नुहुन्छ?
अब हाम्रो अभिभावकज्यूहरू वास्तवमा यहाँ कमी कमजोरी छ। यदि पहाडतिर तपाईँ जानुभयो भने कम्तीमा अभिभावक गएर सोध्नुहुन्छ, मेरो बच्चाले किन पढेन, किन राम्रो, यहाँ त्यो चाहिँ त्यो छैन, यहाँ चाहिँ स्कुल पठाइदिने, आएपछि काममा लगाइदिने, त्यो एउटा पनि ठुलो कारण हो।
अनि जनप्रतिनिधिको कमजोरी पनि स्वीकार्नुहोस् न अध्यक्षजी।
अब हाम्रो पनि त कमजोरी छ, कमजोरी हाम्रो पनि हामी सुधार गर्न सकिरहेको छैनौँ, हामी चाहेर पनि सुधार गर्न सकिरहेको छैनौँ, त्यो कमजोरी त अटोमेटिक हाम्रो छ। त्यो हामीले चाहेका छौँ कि यो हाम्रो विद्यालय राम्रो होस्, यहाँको बालबालिका राम्रो पढोस्। हामीले दौड्दा दौड्दै चाहँदा चाहँदै गर्दा गर्दै पनि यस्तो सिन्डिकेट छ त्यहाँ, त्यो सिन्डिकेटले गर्दा चाहिँ हाम्रो सुधार हुन सक्दैन।
अभिभावक विद्यालय नपस्ने, जनप्रतिनिधि विद्यालयको लागि बजेट नछुट्याउने, बाटो सडक मर्मत चाहिँ गरेको गरे गर्ने, तर विद्यालयको शिक्षा मर्मत चाहिँ नगर्ने कमजोरी हो नि तपाईँहरूको।
हजुर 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 हजुर। अब के छ सर, विद्यालयको सबभन्दा ठुलो कुरा के छ, एउटा बोर्डिङमा पढाउने शिक्षक 10,000 रुपैयाँमा पढाइरहेको हुन्छ। त्यो 10,000मा पढाएको विद्यार्थी चाहिँ 90% A+ grade लिएर आउँछ। 10,000ले शिक्षकले पढाएको, सरकारले त 25,000 30,000 35,000सम्म तलबको व्यवस्था गरेको छ। अनि त्यो शिक्षक चाहिँ क्वालिटी त्यो चाहिँ राम्रो नपढाउनु पर्ने, त्यो चाहिँ हामीले हाम्रो सरकारको तर्फबाट त्यो त लगानी भइरहेछ नि। भवनले मात्र त्यो भइदिने भएको भए भवन त धेरै राम्रो राम्रो छ, तर रिजल्ट राम्रो छैन, पूर्वाधार राम्रो छ, स्कुलमा पैसा पनि गएको छ, एउटा स्कुलमा कति कति पैसा गएको छ, तर रिजल्ट हेर्नु न, पैसाले यदि रिजल्ट, बजेटले यदि रिजल्ट आउने हो भने हामी पुरै बजेट स्कुलमा हालिदिन तयार छौँ।
पूर्वाधार राम्रो छ तर बुद्धि राम्रो भएन। त्यसो भए त तपाईँको भनाइअनुसार त रौतहटको अब एसी चैत्र 7 गते त्यो पनि मर्यादित हुँदैन होला।
तर अब मर्यादित एकैपल्ट पहिल्यैदेखि बिग्रेको सिस्टम।
मुख्यमन्त्रीले भनेका छन् मर्यादित हुँदैन भने हामी सम्पूर्ण शिक्षकहरूलाई
मुख्यमन्त्रीज्यूको कुराको म आपत्ति जनाउँछु। किन आपत्ति जनाउँछु भने मात्र परीक्षा टाइट गरेर हुँदैन, पढाइ टाइट गराउनु पर्यो, दरबन्दीको जुन कमी छ उहाँले पुरा गरिदिनु पर्यो। एउटा शिक्षकले 150 विद्यार्थीलाई पढाइरहेछ, त्यो चाहिँ कसले हेरिदिने हो? त्यो चाहिँ विद्यार्थीले हेरिदिने। परीक्षा टाइट गरेर यदि रिजल्ट आउने हुन्थ्यो भने परीक्षामा पुरै शक्ति हामी लगाइदिन्थ्यौँ, तर परीक्षा मात्र टाइट गरेर हुँदैन। मुख्यमन्त्रीजीले अहिलेसम्म कतिवटा टाइट गर्नुभएको छ, कति चाहिँ स्कुलमा दरबन्दी थपिदिनु भएको छ, कतिवटा शिक्षक थपिदिनु भएको छ, कतिवटा स्कुलमा अनुगमन गरिदिनु भएको छ पढाइको क्रममा। तर परीक्षामा मात्र हिरो बनेर हुँदैन नि। कम्तीमा एउटा प्रदेशको नेतृत्व होइन, ठिक छ, ठिक छ, उहाँले कहाँ लाग्नुभयो भने स्वास्थ्यमा लाग्नु भएको छ, जुन चाहिँ सेवा राम्ररी दिइरहेको छैन, जुन किसिमले त्यहाँ दर्ता गरेको छैन, वैधानिक रूपले चलेको छ भने राम्रो गर्नुभएको छ, राम्रोलाई राम्रो गर्नुपर्छ।
होइन, मुख्यमन्त्रीले स्वास्थ्य लगायत शिक्षामा धेरैमा टाइट गर्न लाग्नुभयो।
तर विद्यालयको जुन यो शिक्षाको यो जुन हाम्रो कुरा गर्नुभयो नि एसीको लागि, यो एसी चाहिँ एकदम परीक्षामा गएर टाइट गरेर हुँदैन। पढाइ प्रणाली एउटा कक्षा कोठामा 150 विद्यार्थी पढिरहेछ, एउटा शिक्षक पढाइरहेछ, कम्तीमा त्यो कुरा त हुनुपर्ने नि। एउटा कम्ती 50 जना भन्दा माथि एउटा क्लासमा नबस्नुपर्ने, 3टा सेक्सन छुट्याइदिनु पर्ने। कसरी छुट्टिन्छ? शिक्षक भए पो छुट्टिन्छ। मुख्यमन्त्रीजीले कतिवटा शिक्षा व्यवस्था गरिदिनु भयो हाम्रो, गर्नु भएको छ? छैन नि। हामीले वडा स्तरबाट गर्न सक्छौँ? सक्दैनौँ। अनुदान राख्यौँ भने शिक्षक राख्नलाई तपाईँले किन अनुदान राख्नु पर्यो? सरकारले शिक्षक दिइरहेछ भन्छ, त्यो नि गर्न मिल्दैन हामीले। यदि मुख्यमन्त्रीजी वास्तवमा शिक्षाप्रति गम्भीर हुनुहुन्छ भने पहिला प्रत्येक स्कुलको विद्यार्थी सङ्ख्या उहाँले पत्ता गर्नुपर्छ। इएमआइएसमा कति कति विद्यार्थी सङ्ख्या छ, शिक्षक कतिवटा छ। विद्यार्थीको अनुपातमा यदि हाम्रो मुख्यमन्त्रीजीले शिक्षकको व्यवस्था गरिदिनु भयो, क्वालिटी एकदम क्वालिटेटिभ एकदम राम्रो पढाउने शिक्षकको व्यवस्था गरिदिनु भयो भने यदि समय समयमा उहाँले सिस्टम मात्र सुधार गरिदिनु पढाइको बेलामा परीक्षा अटोमेटिक सुध्रिन्छ। उहाँले अहिले केही भन्नै पर्दैन।
त्यसो फेरि तपाईँहरू नै भन्नुहुन्छ हाम्रो विद्यार्थी पास हुनुपर्छ।
को विषयमा हामी सकभर के गर्छौँ भने मर्यादित होस् परीक्षा र सिस्टमेटिक होस्, तर एकैपल्ट परीक्षैमा टाइट गरेर विद्यार्थीको घाँटी दबाएर चाहिँ त्यो हुन सक्दैन। मधेसको हाम्रो यो मधेस प्रदेशको शिक्षाको अवस्था यस्तो दयनीय छ, कुनै कुनै ठाउँमा राम्रो पनि छ, तर कुनै कुनै ठाउँमा यस्तो दयनीय छ कि विद्यार्थीलाई पढाउने बेलामा शिक्षकको अभाव हुन्छ। कक्षा कोठामा जानुभयो भने दुईटा विधा कक्षा मतलब सब्जेक्ट चाहिँ दुईटा पिरियड चाहिँ एनी टाइम लिजर हुन्छ। किन सोध्नुभयो भने शिक्षक छैन। अब के गर्नु होला? अब जो विद्यार्थी चाहिँ विद्यालय पनि आयो तर पढाउने शिक्षक पाइदिएन भने के गर्ने, कसरी सुधार गर्ने? कमसेकम राज्य यो कुरामा चाहिँ अलिक गम्भीर भइदिनु।
त्यसो भए फतुवा विजयपुर नगरपालिकाको शिक्षाको अवस्था के छ त? विद्यालयको अवस्था, गुणस्तर शिक्षा छ कि छैन?
विद्यालय
तपाईँकै वडाका विद्यालयहरूको कुरा गर्नुहोस्।
हाम्रो विद्यालयको यदि शिक्षा माफियाको कब्जा हट्यो भने एकदम सुध्रिन्छ। दुई चारजना शिक्षा माफियाहरू छन्, यदि उहाँहरूले यो अनावश्यक आफ्नो स्वार्थ पुरा गर्नका निम्ति जुन शिक्षामाथि कब्जा गर्नुभएको छ त्यो कब्जा मात्र हटाइदिनु भयो भने शिक्षा अटोमेटिक सुध्रिन्छ।
कसरी हट्छ अध्यक्षजी यो कब्जा?
त्यो
तपाईँ नै उपाय बताइदिनुहोस्।
हटाउनलाई हाम्रो हाकिम साहेब अलिकति स्ट्रङ भइदिनुपर्छ अनि हाम्रो प्रमुख जो हुनुहुन्छ, प्रमुख हाम्रो नगर प्रमुख अलिकति स्ट्रिक्ट भइदिनुपर्छ। उहाँले पनि आफ्नो व्यक्तिगत स्वार्थ छोडेर यहाँको जनताको स्वार्थ हेरिदिनुपर्छ। कसरी गर्दा चाहिँ यहाँको विद्यालयको अवस्था र यहाँको जनताको अवस्था र यहाँको बालबालिकाको अवस्था राम्रो हुन्छ, त्यो मात्र सोचिदिनु भयो भने अटोमेटिक सुध्रिन्छ।
अब अहिले शिक्षा प्रमुख विहीन छ नगरपालिका,
हामी हातमा हात कानमा कान मिलाएर सुधारको लागि अगाडि बढ्न तयार छौँ।
शिक्षा प्रमुख विहीन छ नगरपालिका, हैन?
अब शिक्षा प्रमुखको लागि अहिले बडाबडमा टेन्डर खुलेको छ, सुनेमा आएको, यो एउटा मिडियाले छापेको थियो। हाम्रै पालिकाको बडाबडमा टेन्डर डाक भएको सुनेर हेरेर मलाई एकदम नराम्रो लाग्यो। त्यही कुरालाई गम्भीर रूपले मलाई पनि सोध्छन्, तपाईँको पालिकामा के भएको हो यो, हजुरले पनि सोध्नुहुन्छ, म के जवाब दिउँ? कम्तीमा कुनै पनि पत्रकारले यदि क्वेसन चिन्ह खडा गर्यो भने कमी चाहिँ के छ हाम्रोमा, हाम्रो पालिकाले के कमी गर्दा चाहिँ त्यस्तो नेगेटिभ नकारात्मक कुरा चाहिँ आयो, त्यो कुरा त मैले सल्लाह गर्नु पर्यो नि। त्यो कुरा कसरी चाहिँ मिनिमाइज हुन्छ, कसरी हट्छ, त्यो कुराको लागि म चाहिँ विशेष रूपले यहाँ टाइम दिएको छु।
आज 4 घन्टादेखि नगरपालिका हुनुहुन्छ, हाकिम साहबको चेम्बरमा बसेर पटक पटक यो कुरा गर्दै हुनुहुन्छ।
हजुर, 4 घन्टादेखि। हजुर, मुख्य चाहिँ त्यही सुधार कसरी हुन्छ, त्यही भएर हाम्रो शिक्षाको अवस्था कसरी सुधार हुन्छ र कसरी मतलब हाम्रो आउँदो यो जुन फाइनल परीक्षा छ कसरी मर्यादित र सिस्टमेटिक हुन्छ। हामी मुख्यमन्त्रीज्यू जस्तो मात्र भनिदिने मात्र होइन, हामी पढाइको बेला पनि टाइट गरेका छौँ। त्यही भएर हजुरहरूको पनि सूचना मार्फत धेरै कुरा जनताले थाहा पाउँछ, हजुरले पनि हाम्रो आवाज जनता समक्ष पुर्याइदिनुहुन्छ। हामी सबै जना कहाँ मतलब यो ठाउँमा के गर्दैछौँ, के भइरहेछ भन्ने कुरा सबैले थाहा पाउनु हुँदैन, त हजुरहरू मार्फत जुन थाहा पाउनुहुन्छ र कुनै कुनै ठाउँमा धेरै सुधार पनि भएको छ हजुरहरूको कारणले, जनता जागृत पनि भएको छ, यो यसरी गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा थाहा पनि पाएको छ। त्यसैले हजुरलाई पनि धेरै धन्यवाद छ, हजुरहरू पनि खट्नु भएको छ हाम्रो सुधारको लागि जुन हजुरहरू टाइम दिनुभएको छ यसको लागि विशेष धन्यवाद मेरो तर्फबाट।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।